सम्मानित प्रतिनिधि सभा सार्वजनिक लेखा समितिका सभापतिज्यू, समितिका मान्य सदस्यज्यूहरू, श्रीमान सचिवज्यू, सहकर्मी सशस्त्र प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण प्रहरी तर्फका मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सबैलाई नमस्कार। अब यो क्रमशः दुईटा विषय उठेका छन्। दुईटा विषयकै सन्दर्भमा क्रमशः जानेछु। पहिलो प्रश्न थियो यो हामीलाई त दोस्रोमा आएको छ, यहाँ पहिलो। यसमा म एउटा सङ्गठनको अविच्छिन्न उत्तराधिकारको हैसियतले चाहिँ विगतमा भएका विषयवस्तु समेतलाई समेटेर बोल्नेछु, किनकि कतिपय डिसिजनहरू पहिला भएका छन्, त्यसको निरन्तरता चाहिँ मैले पनि दिइराखेको छु। त्यस कारणले यी सबै विषयवस्तुलाई म त्यसरी समेट्नेछु भन्ने पनि निवेदन गरेँ। निर्वाचन भइसके पछाडिको अहिलेको सहजकालमा हामी छौँ। सहजकालमा सजिलै कुरा गर्न हामीलाई सहज भएकै छ। निर्वाचन अगाडिको परिस्थिति यस्तो थिएन। निर्वाचन हुन्छ कि हुन्न भन्ने सन्दर्भमा निर्वाचन हुनु 2-3 दिन अगाडि पनि हामीलाई पनि इभन निर्वाचन आयोगमा पनि हुन्छ कि हुन्न भन्ने प्रश्न सुन्नु परेको थियो। हुन्छ हुन्न भन्ने दुविधाकै बिचमा चाहिँ निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। सचिवले पनि यो यस अगाडि राखिसकेको छ। यो निर्वाचन हुँदाका बखतमा निर्वाचन हुनुमा विगतको पोहोर सालको घटनाहरू, भदौ 23 र 24 का घटनाहरू, त्यसपछि उत्पन्न परिस्थितिहरू र त्यो निर्वाचन बनाएरै निर्वाचनको माध्यमले मुलुकलाई शान्तपूर्ण र एउटा सही संवैधानिक सही मार्गमा लैजाने प्रयत्न स्वरूप हामी त्यसमा क्रियाशील थियौँ। र त्यही निर्वाचनमा परिस्थिति विकसित परिस्थिति फरक थियो अहिलेको भन्दा, र त्यो अवस्थामा चाहिँ पूर्वानुमान के थियो भने सुरक्षा योजनामा पनि 1.5 लाख जति सुरक्षाकर्मी थप गर्नुपर्छ भन्ने थियो। 1.5 लाख सुरक्षाकर्मी थप गर्ने क्रममै हुँदाखेरि मितव्ययिताको हिसाबले पनि पछि हामीले चाहिँ त्यसमा मोटामोटी रूपमा घटाएर फेरि 15,000 जति घटाएर हामीले त्यसमा प्रस्ताव गरेका थियौँ। र सशस्त्र नेपाल प्रहरीमा म्यादीको नाम फेरेर निर्वाचन प्रहरीलाई हामीले राखेका थियौँ। मूलभूत रूपमा उठेका प्रश्नका सम्बन्धमा सचिवले यस अगाडि निवेदन गरिराखेका छ, जसमा यो खरिद प्रक्रिया यो 60-65 दिनभित्रको पिरियडमा नसकिने कुरा मात्र होइन कि निर्वाचनलाई तोकिएको दिनभन्दा 32 दिन अगाडि मात्रै हामीले निर्वाचनका सम्बन्धमा म्यादी प्रहरीको नियुक्ति दिन सक्ने अवस्था थियो। 32 दिन जतिमा निर्वाचनमा खटिने म्यादी निर्वाचन प्रहरीहरूको नियुक्ति दिन सकिने, त्यसपछि बजेट आउने र उनीहरूको पहिला नियुक्ति दिइसके पछाडि खाता खोल्नुपर्ने, उहाँहरूको खातामा चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्ने तलबको, रासनको, लत्ता कपडाको पैसा दिनुपर्ने अवस्था थियो खातामै। र त्यो अलिक पछाडि, धेरै पछाडिको अवस्थामा चाहिँ हामीलाई प्राप्त भएको थियो। खरिदका सम्बन्धमा यो प्रहरी पोसाकको खरिदका सम्बन्धमा सर्वप्रथम त यी सबै ब्याकग्राउन्डको कुरा के हो भने यो खरिद विषय प्रचलित खरिदसँग सम्बन्धित आर्थिक ऐन कानुन बमोजिम खरिद गरेको विषय होइन। यो चाहिँ खरिदका तमाम हाम्रा कानुनी प्रक्रियाहरू पुरा गरेर अन्य अवस्थाको जो दोस्रो प्रश्नको उसमा आउँछ त्यो प्रक्रिया अनुसार गरिएको होइन। त्यो त्यसरी गर्न सम्भव पनि थिएन र त्यो सम्भव छैन भन्ने कुरा यो निर्वाचनमा मात्रै होइन, यसभन्दा अगाडिका निर्वाचनमा पनि यो महसुस गरिएकै विषय थियो र अघिल्ला निर्वाचनहरूमा पनि यी जुन विधि, जुन कार्यविधि र प्रक्रियाहरू अवलम्बन गरिए ती अघिल्लो निर्वाचनका निरन्तरता नै थिए। अब तत्कालीन परिवर्तित भइआएको राजनैतिक र सुरक्षाको अवस्था, आकस्मिक त्यसपछि चुनावको झन्डै 6 महिना लेस देन 6 मन्थ्सको चुनावको घोषणाको अवस्था, चुनाव हुने नहुने अन्यलताको अवस्था, तालुक मन्त्रालयबाट स्रोत सहमति र सुनिश्चितताको अवस्था, निर्वाचन प्रहरीको भर्ना छनौट लगायतका विषयहरू पनि हामीलाई के भनिएको थियो भने अब भर्ना छनौट त गर्दै जानुहोस्, पैसा आएन भने आफै बिहोर्नु होला भन्ने पनि थियो। भर्ना चाहिँ हामी गरिहाल्ने, किनभने अब फौजी त गर भनेपछि गरिहाल्ने हो, गरिहाल्ने, तर बजेट आएन, निर्वाचन भएन भने आफै बिहोर्नु होला भन्ने थियो। त्यसैले हामीले त्यो रिस्क लिएरै गर्नुपर्ने कुरा पनि थियो। यो पनि म यहाँनिर भन्नु सान्दर्भिक होला र स्मरण पनि गराउनु जरुरी छ भन्ने जस्तो लाग्छ। तालिम पनि गर्नुपर्ने थियो। 10 दिनको हामीले तालिम थियो, जसभित्र डिजास्टरका विषय पनि राख्ने भन्ने थियो। 10 दिनको तालिम पनि गर्नुपर्ने थियो। तालिम लगायतका कारणले प्रचलित कानुनी प्रक्रिया बमोजिम खरिद गर्न समय सीमाका कारण असम्भव भएकोले नेपाल सरकार गृह मन्त्रालय मान्य मन्त्री स्तरकै निर्णयले विषम परिस्थितिमा विशेष कार्यविधि त्यहाँ निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत किन भन्ने हो भने त्यसमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल दुवैलाई निर्वाचन प्रहरी भर्ना गर्ने म्यान्डेट थियो। कार्यविधि 2082 बमोजिम त्यही जारी गरेर त्यही कार्यविधि बमोजिम खरिद गरिएको थियो। म यो निवेदन गर्न चाहन्छु। र त्यो विगतका निर्वाचनमा पनि यही कार्यविधि अवलम्बन गरिएको रहेछ। तालुक गृह मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन शाखाको पत्रबाट अर्थ मन्त्रालय समक्ष निर्वाचन प्रहरीको लागि रकम माग भयो। त्यसपछि निर्वाचन प्रहरी छनौट तथा परिचालनको सहमति प्राप्त भएर आयो। त्यस पछाडि त्यही गृह मन्त्रालयकै अनुगमन तथा मूल्याङ्कन शाखाबाट यो पौषको 17 गते तालुक गृह मन्त्रालयको नाममा जारी भएको पत्रमा नेपाल प्रहरीको नाममा विभिन्न शीर्षकमा यो तलब, भत्ता, रासन, लत्ता कपडा शीर्षकमा स्रोत सहमति पनि भएर आयो। तत्पश्चात मन्त्रालयको कर्मचारी प्रशासन शाखाको पत्र साथ निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी सशस्त्र प्रहरीको लागि एकीकृत कार्यविधि 2082 प्राप्त भयो। त्यो चाहिँ पौष 21 गते प्राप्त भयो र उक्त कार्यविधिमा विभिन्न किसिमका व्यवस्थाहरू गरिएको थिए। कार्यविधि यहाँ छ थियो। कार्यविधिको व्यवस्थामा एकछिनमा भन्नुला। कार्यविधि भित्रको दफा 13 को खण्ड खमा निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको जहाँ जहाँ निर्वाचन सबै जिल्लामा निर्वाचन हुन्छ र त्यति जिल्लाको नेपाल प्रहरी र सशस्त्र प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरीलाई 40 दिनको लागि खाद्यान्न रासन बापतको रकम निजकै व्यक्तिगत खातामा उपलब्ध गराइनेछ भन्ने थियो। रासनको सम्बन्धमा केही विवाद पनि थिए, किनभने नेपाल प्रहरी र सशस्त्रको रासनका सम्बन्धमा पनि असमानता भएको कारणले पनि सशस्त्रमा खटिएको निर्वाचन प्रहरीले एक थरी रासन पाउने, नेपाल प्रहरीको तर्फ खटिएकोले अर्को थरी पाउने कुराले त्यहीँनिर कम्पेरिजन हुन्छ र असन्तुष्टि पनि हुन्छ भन्ने पनि थियो। त्यसको व्यवस्थापन पनि गर्न परेको थियो केही जिल्लामा। पछि रासनको समानता भए पछाडि चाहिँ यसको अलिकति समाधान हुन गएको पनि म स्मरण गराउन चाहन्छु। त्यही कार्यविधिको खण्ड ङमा नेपाल प्रहरीसँग खटिने, म नेपाल प्रहरीको मात्रै बोल्ने हुनाले अहिले बाँकी फेरि सशस्त्र प्रहरीको सरबाट आउँछ। नेपाल प्रहरीसँग खटिने निर्वाचन प्रहरीले अनुसूची 6 क अनुसारको पोसाक, त्यहाँ अनुसूची 6 कमा पोसाक तोकिएको छ। त्यहाँ पोसाक अनुसूची खमा तोकिएको छ। त्यो यसमा यहाँ बुक छ, यहाँ म टक्राउँला। पोसाक नेपाल प्रहरीसँग खटिने निर्वाचन प्रहरीले, निर्वाचन प्रहरी आफैले पोसाक खरिद गरी अनिवार्य रूपमा लगाउनु पर्नेछ, तोकिएको बमोजिमको पोसाक भन्ने छ। त्यो जुत्ता एक जोर भन्ने छ त्यसमा, त्यो दुई जोर भन्ने त्यहाँ निवेदनमा मैले भर्खर सचिवजीले पढेको सुने। ऐजन त्यही कार्यविधिको खण्ड चमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयबाट तोकिए बमोजिमको दर रेटको, त्यो हिमाल पहाड तराईको दर रेट छुट्टै छुट्टै छ, आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ भन्ने छ। त्यो निर्वाचन प्रहरीको खातामा सिधै ट्रान्सफर हुने हो। त्यही सेवा सुविधा बापतको तलब, भत्ता, रासन, लत्ता कपडा बापतको रकम निजको व्यक्तिगत बैङ्क खातामा उपलब्ध गराइनेछ भन्ने छ। त्यसैले सम्बन्धितको बैङ्क खातामा उपलब्ध गराइएको थियो। सोही कार्यविधिको दफा 14 को खण्ड कमा नेपाल प्रहरीसँग खटिने निर्वाचन प्रहरीले अनुसूची 6 क बमोजिमको पोसाक लाउनु पर्नेछ भनेर तोकिएको छ। पोसाक कस्तो पोसाक हुनुपर्ने, जुत्ता के हुनुपर्ने भन्ने तोकिएको छ। त्यो तोकियो भने चाहिँ लाउनु पर्नेछ भन्ने चाहिँ त्यसरी लाउनु पर्ने अवस्था। यो निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कार्यविधि 82 को अनुसूची 6 कमा गरिएको व्यवस्था हो। तदनुसार नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभागको पौष 9 गतेको पत्रबाट काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय र 7वटै प्रदेशका प्रहरीका कार्यालयमा बजेटको परिधिभित्र रहेर निर्वाचन प्रहरीका लागि समय सीमाभित्रै नियमअनुसार सहज पोसाक, तलब भत्ता लगायतको व्यवस्थापन यो के अरे यसको व्यवस्थापन लगायतलाई परिपत्र गरिएको थियो। त्यसपछि यो गृह मन्त्रालयको कार्यविधि र बैंकिङ प्रणालीको कुरा गर्छु। निर्वाचन गराउने प्रयोजनका लागि नेपाल सरकार गृह मन्त्रालयद्वारा स्वीकृत निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालको कार्यविधि 82 को दफा 13 को उपदफा ङ र 6 अनुसार निर्वाचन प्रहरीले पाउने पोसाक बापतको रकम नेपाल सरकार कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत सिधै सम्बन्धित निर्वाचन प्रहरीको बैङ्क खातामा जम्मा गरेको थियो। रकमको भुक्तानीका सम्बन्धमा मिति 82/11/21 यो फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको लागि भर्ना भएका निर्वाचन प्रहरी भर्ना भए पश्चात कामकाज गर्नका लागि निजहरूले लगाउने पोसाक खरिद गर्नका लागि हिमाल पहाड तराईमा तोकिएको दरले प्रत्येक निर्वाचन प्रहरीको आफ्नै बैङ्क खातामा रकम भुक्तानी भई सोही रकमबाट निर्वाचन प्रहरीले व्यापारी मार्फत सोझै लत्ता कपडा पाउने र उनीहरूको खातामै इलेक्ट्रोनिक फन्ड्स ट्रान्सफर EFT गरी कार्यविधिले तोके अनुसारको पोसाक खरिद गरेको अवस्था थियो। र यो व्यापारी र निर्वाचन प्रहरी बीचको कारोबारको अवस्था हो। त्यसमा त्यहाँ जिल्लाका अथवा प्रदेशका वा केन्द्रका प्रहरीहरूको त्यहाँ भूमिका रहने भने फेसिलिटेसनको कुरा त्यहाँ कार्यालयमा सँगै भएको कुराले त्यहाँसम्मको कुरा चाहिँ हो। गृह मन्त्रालयको स्वीकृत कार्यविधि अनुसार कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत बजेट सोझै निर्वाचन प्रहरीको व्यक्तिगत बैङ्क खाता सिङ्गल भेन्डर सिस्टममा जम्मा भएको र प्रहरी कार्यालयको नाममा कुनै अख्तियारी वा खाता सञ्चालनको अधिकार प्राप्त भएको थिएन। अब निर्वाचन प्रहरीले आफ्नै ब्याङ्क खाता मार्फत सम्बन्धित व्यक्तिबाट पोसाक खरिद गरेको अवस्थामा उजुरीमा भनिएका विषयवस्तुहरू, त्यहाँ उजुरीमा व्यक्तिको नाम त छैन, त्यसमा पीडित भनेर राखिएको छ, बेनामी छ उजुरी। यो बेनामी उजुरीको लर्को यहाँदेखि लिएर हेलो सरकारदेखि लिएर सबैसित हामीले लर्को पाइराख्छौँ र यहाँ विभिन्न किसिमको समूहबाट एउटै उजुरी चाहिँ लगभग 32-34 पटक परेको छ लगातार। एउटै उजुरी, उजुरीको भाषा एउटै हो, त्यसमा चाहिँ एनोनिमस कुरा आउँछ। यसमा चाहिँ अब सबै प्रहरी यसमै मुछिएका छन् कि भन्ने किसिमको भाष्य बन्ने गरी झुटा आरोप लगाइएको छ र उजुरी गरिएको देखिन्छ। निर्वाचन प्रहरीले स्वयं वा आफ्नै समूहबाट मापदण्ड अनुसारको पोसाक खरिद गरेको वा र सो रकम उनीहरूकै ब्याङ्क खाताबाट सोझै भुक्तानी भएको हुँदा यसमा नेपाल प्रहरीको कुनै तहको संलग्नता हुने विषय भएन। प्रतिनिधि सभा सदस्य निर्वाचनमा भर्ना भएका निर्वाचन प्रहरीका लागि विनियोजित रकम मध्येबाट निजहरूले नियमानुसार प्राप्त गर्ने रकम सिधै खातामा पठाइएकोले कार्यविधिले तोके बमोजिमको पोसाक खरिद गर्न निर्वाचन प्रहरीको खाताबाट पोसाकको लागि तोकिएको रकम व्यापारीको खातामा गएको र यसमा नेपाल प्रहरीको आर्थिक कारोबारमा संलग्नता भएको विषय भन्ने होइन। साथै कुनै प्रहरी कर्मचारीले व्यक्तिगत रूपमा रकम मागेको वा कसैले केही गरेको भन्ने विषय भए त्यो छुट्टै छलफलको विषय बन्न सक्थ्यो। त्यसरी तसर्थ निर्वाचन प्रहरीको र व्यक्तिगत समूहीकृत रूपमा सिधै खातामा गएको रकममा प्रहरी सङ्गठनलाई जोडेर गरिएका विषय, एनोनिमसली आउने विषय, उजुरीका विषयहरूले हाम्रा आगामी दिनका फेरि निर्वाचन त एक वर्षपछि फेरि आउन पर्ला। अब यो निर्वाचनमा चाहिँ छुट्टै निर्वाचनको लागि अथवा सबै कामको लागि छुट्टै यो खरिद सरिद व्यवस्था कसैले गरिदिएमा हामीलाई सबभन्दा सजिलो हुन्छ। त्यस कारणले यो पनि त्यो निर्वाचन खरिद गऱ्यो भने हामीलाई सजिलो हो। यो यसमा संलग्न हुन नपाए सुरक्षाको कुरा हाम्रो काम हुन्थ्यो, सहज हुन्थ्यो भन्ने पनि म निवेदन गर्न चाहन्छु यस अवसरमा। यो चाहिँ निर्वाचन प्रहरीको विषय। दोस्रो विषय पनि यहाँ छ, दोस्रो उजुरी पनि। दोस्रो उजुरी चाहिँ यो बोलपत्र आह्वानको सङ्केत लामो छ। त्यो सम्बन्धमा नेपाल प्रहरीको लागि खरिद गर्न पर्ने भनिएका 25वटा आइटम चाहिँ खरिद नभएको भन्ने विषय छ। एउटा खरिद भएकोमा पिर व्यक्त गरिएको छ, अर्कोमा खरिद नभएकोमा पिर व्यक्त गरिएको छ। दुईटै पिरलाई एकैचोटि सम्बोधन गर्नुपर्ने, दुईटै पिरलाई एउटै झिरले हान्नुपर्ने अवस्था आइलागेको छ। त्यस कारणले यहाँनिर यो 25वटा पोसाक सम्बन्धी माल सामान खरिद गर्नका लागि यो सार्वजनिक खरिद ऐन 2063 को दफा 14 तथा सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 बमोजिम यो राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरिएको, त्यसपछि लागत अनुमान पनि भएको, सार्वजनिक खरिद अनुगमन कार्यालयको यो 82/5/2 भदौ 2 गतेको पत्रबाट जारी भएको निर्देशन बमोजिम बोलपत्र सम्बन्धी कागजातमा संशोधन गरी सार्वजनिक खरिद अनुगमन कार्यालयबाट सञ्चालन भएको ई-बिडिङ पोर्टलमा समयमै प्रविष्ट गरिएको थियो, जसमा 25 आइटम थिए र 25 आइटमका लागि जम्मा 147 बोलपत्रहरू परेका थिए दर्ता भएकामा, जसमध्ये 69वटा बोलपत्रहरू प्राविधिक मूल्याङ्कनमा सफल भई आर्थिक प्रस्तावको मूल्याङ्कनको चरणमा प्रवेश गरेको हो। त्यसैले 147वटा बोलपत्रहरूमध्येबाट 69 बोलपत्र परेको विषय एउटा मात्रै व्यक्तिको नाम खुलाएर त्यहाँ उजुरीमा अहिले सुने मैले, एउटा मात्रै नाम खुलाइएको छ, तर यहाँ स्मरणीय यो छ कि यहाँ 69वटा बोलपत्रहरू परेका छन्, स्वीकृत यसमा प्राविधिक मूल्याङ्कनबाट सफलै भएको छ। त्यसैले कोही एउटा व्यक्तिलाई पर्ने नै गरी राखियो भन्ने किसिमको आरोपमा तथ्यता र सत्यता नभएको कुरा पनि म निवेदन गर्न चाहन्छु। आर्थिक प्रस्तावको मूल्याङ्कनकै चरणमा यो 82/6/10 यो असोज 10 गते नेपाल प्रहरीले 25वटै बोलपत्र तथा खरिद प्रक्रिया रद्द गरेको छ। रद्द नगरेको पिर अब यहाँनिर सुरु हुन्छ। यहाँ हेरौँ त त्यो 25वटा कतिवटा थियो, कतिमा कति छ नि, कतिमा कति सही हो, जसमा यहाँ छ 25वटा आइटममै 5वटामा जस्तो 7वटा बोलपत्रमध्ये 3वटा सेलेक्सन भएको, तयारी चुस्ता पोसाकमा, बुटमा 2मा 2 नै भएको, ज्याकेटमा 4मा 2 भएको, कोयर म्याट्रेसमा 5मा 2 छनौट भएको, कम्बलमा 5मा 2, सर्टमा 8मा 3 हुँदै हुँदै यसमा त्यो 147 आवेदक बोलपत्रदाता मध्येबाट 69 बोलपत्रदाताहरू यहाँ भएको पाइन्छ। अब all bids at any time prior to contract award without thereby incurring any liability to the bidders. यसमा माल सामान निर्माण कार्य, परामर्श सेवा वा अन्य सेवा आवश्यक नभएमा सार्वजनिक निकायले बोलपत्र अस्वीकृत गर्ने वा रद्द गर्ने भन्ने व्यवस्था कानुन बमोजिम नै व्यवस्था भएको विषय हो। त्यसकारण बोलपत्र रद्द गर्ने निर्णय नेपाल पुलिसले गरिसके पछाडि त्यहाँ यसको विरुद्ध चित्त नबुझेर 25वटा बोलपत्रदाताहरूमध्येबाट 8वटा बोलपत्रदाताले सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष, 13वटा बोलपत्रदाताहरूले उच्च अदालत पाटनमा छुट्टा छुट्टै त्यहाँनिर रद्दको निर्णय बदर गरी पाऊँ भनेर उजुरी निवेदन हाल्नुभएको छ र दुईतिरकै पर्खिन पर्ने अवस्था पनि फेरि विद्यमानै छ। एकातिरको मात्रैले सम्बोधन गरेन, एउटै बोलपत्र थियो, त्यसमा फेरि फरक फरक परेको अवस्था छ र चारवटा मात्र बोलपत्रदाताहरूले कतै उजुरी गर्नुभएको देखिँदैन। सार्वजनिक खरिद पुनरावलोकन समितिबाट आवश्यक नभएको भन्ने विषयलाई प्रमाणित गर्ने पर्याप्त आधार कारण नपुग्ने देखिएको र सञ्चार माध्यमको टीका टिप्पणीको आधारमा रद्द भयो कि भन्ने कुराले त्यस्तो उपयुक्त हुँदैन भनेर सार्वजनिक खरिद ऐन 2063 को दफा 50 को उपदफा 5 ख 3 बमोजिम त्यो बोलपत्रको पुनर्मूल्याङ्कनको कार्य अगाडि बढाउनु भनेर फैसला पनि भएछ। त्यसभित्रै फेरि एउटा बोलपत्र वा प्रस्ताव मूल्याङ्कनमा कुनै त्रुटि वा पुनर्मूल्याङ्कन गर्नुपर्ने भएमा त्यस्तो त्रुटि समेत उल्लेख गरी पुनर्मूल्याङ्कन गर्न पनि आदेश दिएको छ। पुनर्मूल्याङ्कनमा जान सक्ने रुम यो बोलपत्रदातालाई छँदैछ। उच्च अदालत पाटनबाट विपक्षी प्रहरी प्रधान कार्यालय जसले रद्द गरेको थियो कोले बोलपत्र रद्द गर्दा वस्तुनिष्ठ आधार र कारण दिन नसकेको र 82/6/10 मा प्रहरी प्रधान कार्यालयले गरेको निर्णय 82/6/23 को निर्णयहरू समेत उत्प्रेषणको आदेशले बदर हुने भनिएको छ। साथै मिति 6/10 पूर्वका काम कारबाहीलाई यथावत राखी बाँकी काम कारबाही कानुन बमोजिम गर्नु भनिएको छ। कानुन बमोजिम गर्नु भनेको त्यो बोलपत्र ठिक नहुँदा कानुन बमोजिम फेरि पुनरावलोकनको लागि दोहोऱ्याइ पाउनको लागि जाने बाटो छोडेकै हो भन्ने पनि हो। तसर्थ माथि यी सबै मैले बोलेका आधार कारण समेतबाट आर्थिक प्रस्ताव समेत खोलिसकेको अवस्थामा विपक्षी बनाइएको प्रहरी प्रधान कार्यालय समेतले मिति 2082 6/10 गतेको निर्णय र 6/23 मा जानकारी निर्णय गर्दा कुनै वस्तुनिष्ठ आधार कारण दिन नसकेको नपाइँदा ती उत्प्रेषणको आदेशले बदर गरिएको भन्ने विषयमा र अदालतकै फैसलामै बाँकी काम कारबाही प्रक्रियाहरू कानुन बमोजिम गर्नु भनेको हुनाले नेपाल प्रहरी प्रधान कार्यालयले कानुन बमोजिम ती बोलपत्रका विषयमा दोहोऱ्याइ पाउनको लागि आवेदन गरेको अवस्था थियो। आवेदन गरिसकेको परिस्थिति के छ भन्दा प्रचलित न्यायिक प्रक्रियासँग सम्बन्धित सबै कानुनी उपाय समाप्त, एक्जस्ट भई नसकेका वा अन्तिम उपाय बाँकी नै रहेको हुँदा उक्त दुवै निकायको आदेश उप खरिद पुनरावलोकन समिति र अदालतको आदेश उप अन्तिम आदेश वा न्यायिक निरूपणका लागि नेपाल प्रहरी प्रधान कार्यालयबाट मुद्दा दोहोऱ्याइ पाउन सम्बन्धित अदालतमा निवेदन कानुन बमोजिम दायर गरिएकोमा सम्बन्धित अदालतबाट मिति 2083 4/27 अस्ति फागुन यसमा साउन 7 गतेका दिन सुनवाई गरी यसमा सर्वोच्चबाट सुनवाई समेत गरी मुद्दा हेर्ने अनुमति पनि प्राप्त भई मुद्दा अहिले विचाराधीन रहेको छ। यो मुद्दा अदालतकै विचाराधीनको विषय हो। तसर्थ सार्वजनिक निकायबाट तयार गरिएको बोलपत्र कागजातमा तोकिएको शर्त र सार्वजनिक खरिद ऐनमा भएको व्यवस्था बमोजिम खरिद प्रक्रिया रद्द गरिएको, खरिद प्रक्रियाले कुनै पनि कार्य अगाडि नबढेको, बोलपत्रमा फर्महरूसँग कुनै पनि सम्झौता नभएको र राज्य कोषबाट कुनै पनि खर्च नभएको, खर्च गरिएको छैन र उजुरीमा उल्लेख बमोजिम कुनै पनि आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको र हुन सक्ने अवस्था पनि नभएको, किनकि यसमा कुनै कामै भएको छैन। साथै खरिदसँग सम्बन्धित विषयमा चित्त नबुझेको अवस्थामा सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष वा अदालतमा उजुर दिई न्याय निरूपणमा हुने व्यवस्था हुँदाहुँदै पनि सोही व्यवस्थालाई अवलम्बन नगरी खरिद प्रक्रियालाई असफल बनाउने गलत मनसायबाट प्रेरित असम्बन्धित व्यक्तिहरूले समेत, यसमा थुप्रै असम्बन्धित मैले भने बेनामी उजुरीहरू यो सबै खरिदमा पर्छन्। मैले एउटा यो निवेदन यही मौकामा गरौँ, हाम्रा मुलुकको कर्ममा शहादत प्राप्त गरेका अमर प्रहरीहरूको नाममा अमर प्रहरीहरू को हितार्थ एउटा भिरकुटी मण्डपमा भएको हाम्रो प्रहरी यो ब्लू पेभिलियन भन्ने छ, ब्लू पेभिलियनमा अमर प्रहरीहरूले नै उत्पादन गरेका सामानहरू उनकै स्टल राखेर उनैद्वारा सञ्चालन हुने काम गर्न पाए हुन्थ्यो भनेर असल मनसायले सार्वजनिक ठाउँमा मन्तव्य दिएको विषयलाई पनि बाहिरतिर फेरि यस्तै बेनामी उजुरी बनाइएको छ। न त त्यहाँ कुनै संरचना बनाइएको छ, न कसैसित कुराकानी गरिएको छ, न कुनै सरसल्लाह भएको छ। केही नभए विषयमा पनि बेनामी उजुरीहरूको लहरको यो अहिले गृह मन्त्रालय, तालुक गृह मन्त्रालयमा पनि छ, त्यस्तै अन्य विभिन्न निकायहरूमा पनि छ। असम्बन्धित व्यक्तिहरू समेतले यस प्रकारको उजुरी असम्बन्धित निकायमा पनि दिएका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयबाट पनि जारी भएका नमुना बोलपत्र कागजात र प्रचलित सार्वजनिक खरिद ऐन नियमावलीको आधारमा हुने खरिद प्रक्रियामा नै प्रश्न चिन्ह खडा हुने गरेको छ। त्यसैले मेरो निवेदन हो, एउटा खरिद मन्त्रालय, खरिद विभाग भएर सरस्वती सबै खरिदका कामहरू उहाँले गरिदिएमा हामीलाई खुरुखुरु काम गर्न सजिलो हुन्थ्यो भन्ने पनि विनम्र अनुरोध छ। त्यसै हाल खरिद प्रक्रियामा का सम्बन्धमा सार्वजनिक खरिद ऐनको संशोधित व्यवस्था अनुरूप बोलपत्र सम्बन्धी प्राविधिक स्पेसिफिकेसन लगायतको परिमार्जनको कार्य अगाडि बढाई नयाँ चरणबाट नियमानुसार खरिद सम्बन्धीको कार्य हुने नै छ। यस वर्ष अब आर्थिक वर्ष पनि चेन्ज भयो, यो काम हामीले यो त निरन्तर चल्ने प्रक्रिया हो, त्यस कारणले यो हुने नै छ। प्रहरी प्रधान कार्यालयबाट बोलपत्र रद्द हुँदा कुनै पनि फर्मसँग सम्झौता कन्ट्र्याक्ट एग्रिमेन्ट भएको छैन, पेस्की वा भुक्तानी फिनान्सियल डिसबर्समेन्ट पनि गरिएको छैन र मालसामान दाखिला पनि भएको अवस्था छैन। राज्य कोषबाट कुनै पनि किसिमको खर्च नभएकाले भ्रष्टाचार वा वित्तीय अनियमितताको वस्तुगत आधार नै विद्यमान नभएको बेहोरा पनि म सम्मानित यो समितिमा हार्दिकतापूर्ण निवेदन गर्दछु। बाँकी के आयो भने म फेरि भनौँला। धन्यवाद। जय नेपाल।